15 महिनाभित्र बनाइसक्ने सम्झौतासहित निर्माण कार्य सुरु भएको भ्याङ्खोला–याफुडाँडा–तम्बे सडक खण्ड पूरा हुन सकेको छैन। सम्झौताको एक वर्ष बितिसके पनि 10 प्रतिशतको हाराहारीमा काम सीमित छ।
यसको चाहिँ कन्ट्र्याक्ट पिरियड 15 महिनाको रहेको छ, जसमध्ये चाहिँ अब यसको चाहिँ सकिने अवधि चाहिँ मार्च 23मा रहेको छ र यो अवधिमा 12% फिजिकल प्रोग्रेस भएको देखिन्छ।
निर्माणको जिम्मा लिएको कोशी एण्ड न्यौपाने खाम्पाचे जोइन्ट भेन्चरले भने श्रमिक र उपकरण पर्याप्त प्रयोग नगरेकाले काम सुस्त भएको जनाएको छ।
इन्धन अभाव, पहिलो चरणको स्थानीय चुनाव र दोस्रो चरणको हाम्रो प्रतिनिधि सभा र यो प्रदेश सभाको चुनावले गर्दाखेरि हामीलाई अलिकति काम गर्ने मौसम हुँदाहुँदै पनि काम गर्न कठिनाइ भयो।
निर्माण कार्यलाई तीव्र पार्न दबाव नदिइएको भने होइन।
यो बाटो निर्माण भएपछि अलैँचीका किसानहरू र चियाका किसानहरूलाई बजारसम्म राम्रो पहुँच हुन्छ भन्ने मलाई लागेको छ। यो झन्डै झन्डै 12 करोड प्लस छ। कामको प्रोग्रेस हेर्दाखेरि अहिले लगभग 12% मात्र देखिन्छ।
यस सडक खण्डका लागि उन्नती परियोजनाको 12 करोड 67 लाख 27 हजार रुपैयाँ लगानी रहेको छ। मेघराज तामाङ, संखुवासभा।